आज हामी भुजीकोटमा हिँडेको छौँ है। भन्नु
नमस्ते नमस्ते। आज हामी दुलेगौडाबाट विभिन्न टोलबाट विभिन्न सङ्घ संस्थाबाट यो पञ्चबलीको लागि भुजीकोट भैरव थान जाँदैछौँ।
यसो गर्नु त फेस आएन फेस।
यो ऐतिहासिक पर्यटनको प्रवर्धनको लागि पनि सहयोग पुग्नेछ।
हजुर
यो सुन्दर बाटो हामी सेरा बेसीको बाटो अहिले आउँदैछौँ।
हजुर
यो बाटो हुँदै तल्ली पोखरी हुँदै दगाम भुजीकोटबाट हामी सुन्दर भुजीकोट पुग्छौँ।
हजुर हजुर
आज हामी धेरै रमाइलो गर्छौँ। आज यो पूजामा नाच्छौँ, गाउँछौँ, रमाउँछौँ।
हजुर।
आज बहिनीसँग हामी टिकटक पनि बनाउँछौँ है त।
म चाहिँ उहाँको चाहिँ एकदम म बिग फ्यान भएँ होइन।
धन्यवाद।
आजबाट कि अहिले टिकटकको चाहिँ प्रोफाइलहरू चाहिँ मैले हेरेको हेर्न बाँकी रहेछ होइन। अनि आज हामी चाहिँ धेरै रमाइलो गर्दैछौँ।
अवश्य अवश्य, तपाईँको पनि हेर्छौँ हामी।
हजुर
आज हामी नाच्छौँ, गाउँछौँ, रमाउँछौँ, यति रमाइलो गर्छौँ, ऐतिहासिक बनाउँछौँ आजको हाम्रो भेटलाई।
हजुर। अनि हाम्रो पञ्चेबाजा पनि छ होला है।
पञ्चबाजा पनि छ, पञ्चबाजामा नाच।
पञ्चेबाजा छ है। पञ्चेबाजामा चाहिँ हामी चाहिँ रमाइलो गर्नेछौँ। हेर्नु होला, रमाइलो दिनु होला तपाईँहरूले पनि है। अनि यहाँ हाम्रो साथीहरू बस्नु भएको हेलो सबैजना भाइ।
ल हेर्नु कति रमाइलो छ यात्रा चाहिँ हाम्रो एडभेन्चर यात्रा भइराखेको छ।
यता यता केटा बुढा पनि हुनुहुन्छ है।
शुभ नाम
मेरो नाम प्रमिला राणा।
प्रमिला राणा। अब पौडा पनि नाच्ने भयो आज।
पौडा त थाहै छैन, नामको मात्रै, म त नामको मात्रै राणा हो।
ल
म खाना मात्रै अगाडि त्यो अरू मलाई जान्दिनँ कि।
मैले आज गुडपाक ल्याउनु भुलेछु कि तपाईँलाई, गुलियो
यो जता गुलियो उतै हो कि गुलियो।
अझ भुलियो भन्नुभएको थियो।
त्यही त। आधा बाटोमा अरू गाडीलाई हामीले पर्खिँदैछौँ।
ल ल खिचिदिन्छु मलाई, यता हेर्नु।
ल हामी
हेलो दामदेवजी, यता आउनु।
कुन ठाउँमा झऱ्यो हामी भनेको?
यो तल्लो पोखरी के? यहीँ तल, यही तल्लो पोखरी।
तल्लो पोखरी। तल्लो पोखरी हो, हामी तल्लो पोखरीमा झरेको है।
अमर मावि, अमर मावि।
अमर माईमा झऱ्यो अरे होइन।
ल बस्नु त एउटा
ल यता पाउनु यता।
ल ल ल ल ल झर्ने होइन, झर्नु झर्नु झर्ने होइन, झरौँ क्या आउनु। ल ल ल ल फोटो खिचौँ। यस्तो दिन फेरि फर्केर आउँदैन है।
भगवान् त उता जाऊँ,
रमाइलो भयो।
उतै लगेर राख्ने हो अब।
यहाँ बलिको चाहिँ दुईटा बोका छ, दुईटा भेडा। ए भेडा रहेछ कि यहाँ।
दुईटा पो रहेछ है।
ल ल आउँदै गर्नु। गीत गाउन पर्छ, गीत गाउन पर्छ, गीत गाउन पर्छ। आउँदै गर नि माया माया नमारे माया तारुनी जस्तो कहिले नि नहुने फुलमा भमर। पार्टीहरू गीत भनेको
सासै फेर्न सकिएन।
बदमासहरू। ल हामी यो दोकाम हो नि, हामी यो बाटो हुँदै आएको है आमा।
यो बाटो हुने हो।
ए यो बाटो हुँदै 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 कहाँबाट कहाँबाट घुमेर आइयो हामी। 2 घन्टा लगभग दुईटा गाडीमा आइयो।
त्यही हो कि।
को हो को हो देखेपछि माया मोह। अनि के त अलि बुढाबुढीको गीत गाउनु न, अलि बुढाबुढीको गीत गाउनु त कसैले अलि जानेको मान्छे अलि पहिराको हामीले पनि जानौँ त केही केही। उकाली ओह्राली गर्दै आँखा वारेर छर्दै तिम्रै नाम लिएर आए। नयाँ नयाँ सपना ल्याए स्टेरिङ घुमाउँदै जिन्दगी। ए प्रभु, ल आज पूजा हुन्छ भने सफा गर्नु भएको हो बाबा। ए यहाँ पुजारी भाइ चाहिँ हाँस मुसु मुसु हाँस्नु भयो है। ल अब हामी यहाँ कोर्टमा आइपुग्यौँ। यहाँ पनि ठाटी बनाएर रहेछ कि।
हेर्नु यहाँ कति राम्रो थाल्नु। ओहो कति राम्रो चस्मा हो खै दादा त। ओ मामा ममै रूपक दाले नचिन्ने भयो नि त।
के गीत अरे? राम्री नै छु फुलभन्दा
फुलभन्दा नि राम्रो यो भन्दा
चाहिने जो जिन्दगानीमा,
नै छु फुलभन्दा के रे के चाहियो र यो भन्दा
के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा।
चाहिने जो जिन्दगानीमा। खै त हाम्रो भेडाहरू अझै आएन नै है। भेडाहरू कि हाम्रो भेडाहरू यहीँ हो कि भेडा? लास्ट भोक लाग्यो। साइकल चाउचाउ ल्याइछन्, चाउचाउ खानको खानु पऱ्यो अब।
खान पाइएछ निकालौँ भने छोरालाई नपाउने।
यो म त्यसो टुक्रा खाने कि जता गए पनि फुटेको छ पिरालो, जता गए पनि फुटेकै छ पिरालो, टिकटकको पिरालो छ। ल ल ल अब हामी कोटपाडा झऱ्यौँ है। अब हामी कोटको पूजा गरेर झरियो है। तल बाजा बज्दैछ, अब हामी चाहिँ बाजा बजेको ठाउँमा जाँदैछौँ है। पञ्चे बाजाको तालमा नाच्ने हो। अब भोक लाग्यो। ल ल ल कति तातिएको त्यो सुहाएन, पटक्कै सुहाएन भाइ, त्यस्तो हुन्छ।
ल ल है ल, हुन्छ हुन्छ, किन नहुने, यो त एकदम धेरै उयो त।
हुन्न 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 हुन्न, त्यो सुहाएन, पटक्कै सुहाएन, हेर्नु सुहाएन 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 बिचरा हुन्न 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 त्यस्तो हुन्न भएन, मानेन के मानेन, कहाँ मान्छ त्यो।
ल है, ओ मङ्गलम भगवान् किन नहाने मान्छेले।
ढोकाको देउता भनेको नै यही हो।
कालीको थानमा गएर नगरिकन अन्त पूजा गर्न पाइँदैन।
अन छ होइन?
मजाले नुहाइदिनु पर्छ त।
हो र? आफू भन्नुहुन्न।
हो फेरि छ्यापिदिउँ त पानीले।
के देउता अरे?
ल हामीलाई यहाँको आमा चेलीले बाटो छेकेर है टिका लगाइसक्यौँ।
कस्तो गाडीको खबर नगर्ने भनेको होला, न फोन नम्बर छ न आफूले फोन गर्छ।
के मान्नुभएको?
त्यही अगाडि सेन्सिटिभ भई भई
के मान्नुभएको? त्यो हो।
फोन गरेन, हामी जान निस्किँदाखेरि तिमीहरू बल्ल एउटा नजान्ने छ कि भनेर नि।
अलि जाने मिलाएको छ ठेगामा नि त। 50-100 रुपियाँ हालिदिनुहुन्छ। भुजीकोटको भ्यू टार हेर्न आएको यस्तो उकालोमा परिदियो हामी हिँडेर। ल त नि पिरालो। यो ठाडे उकालोबाट उक्लिने हो हामी अब पख्नु। त्यो उकालोले हैरान भयो। ल ल ल ल रेलमा चढे, रेलमा चढे, रेलमा, ए रेलमा चढे चढे चढ्यो। ल कतिको हैरान भएको उकालो उक्लिँदाखेरि। हेर नि यो भाइलाई बाबुलाई फेरि माथि दौड्नु पऱ्यो त्यो रेल चढ्न भनेर। खै कता कता अनार सबै लुकाएर त
एउटीलाई जान भनेको फोटो खिचिन पर्छ भनेर हिजो आउँदै आइन।
हामीले बाटो नसक्यो है। हामीले त अघि उता दिइहाल्यौँ बाटो सकेर। ओ उता हँ खोइ कहाँ दोस्रो तल बाटोमा चौतारी हुन्छ उतापट्टि। औ तिमीहरूको कहाँ हो त? तिमीहरू गाउँ यो हो? ए
पानी छैन बहिनी, पानी खान पर्यो ल्याउ त।
ऊ पानी रहेछ, पैसा उहाँ भाल्ने रहेछ होला सबै बस्छ।
हाम्रै नानी
कस्तो राम्रो घर आयो भुजीकोटमा है। यो हामी हेर्नु भुजीकोटको घर कस्तो राम्रो देखियो। यता हेर त नानी कति राम्रो नानी, आमामामा ओ त्यो नानी पनि कति राम्री
उतैतिर ल पार्दैन थियो। मेरो छोरालाई दाइ भन्छ, तिम्रो छोरा सानै छ।
हो। सानो सानो उडाउँछ मेरो छोराले त, यो पिर मान्नै पर्दैन। ल हामी भुजीकोटको मन्दिरमा आइपुग्यो। यहाँ छ भ्यू टावर, हामी भ्यू टावरमा जान लागिरहेको छौँ। यो भाइले हामीलाई पैसा ठग्यो है, ठग्यो ठग्यो भाइहरूले ठग्यो। हामी भ्यू टावरमा आइपुग्यौँ है माथि। ल ए आउनु भएको त मामा कति राम्रो आउनुभएको। ल हामी टावरमा आइपुग्यो है। आमामा यस्तो हामी अग्लो ठाउँमा बसेछौँ हामीले।
के हो भिडियो हो क्या?
कति राम्रो देखेको त ठाउँहरू त के चिरे पो त।
ठाउँहरू अब भुजीकोटको डाँडा।
भुजीकोटको डाँडा, भुजीकोटको टावरमा बसेर बारीको बिचमा गाडी छ है। कस्तो राम्रो देखेको आमा सिन त। हामी है, हामी त के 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 भन्ने ठाउँमा आइयो।
ल छिटो। म कान्छु।
अँ भन अनि
ल यहाँ बस्न आउनु त, पार्टी लिएर यहाँ तल।
भन, म कहाँ बस्ने भन त पहिला।
तिमीले मलाई यसो यसो गर के।
ए ल, अँ ल
कान्छु। तिमी सबैले पाती लिएर नमस्ते गरेर बस्नु त यहाँ।
ल दाइ यहाँ आउनु छिटो। एउटा दाइ एउटा आउनु यता। ओ दाइ, ओ दाइ आउनु यहाँ, यस भिडियो गरिदिनु। हामी एकछिन लामा हुन्छौँ।
प्ले गरिदिउँ।
के भइराखेको छ, यसो खिचिदिनु है।
ए ल ल ल ल ल ल, ए छिटो छिटो छिटो,
अर्को दाइ, ओ अर्को दाइ यहाँ आउनु।
ल अर्को दाइ जानु जानु जानु, उता बस्नु त्यहाँ।
हजुर ल
हामीले नमस्ते गरेर बस्ने हो।
हजुर
जोर भयो।
ल अब हामी यहाँ देउटाबाट हेरेर सकियो। ल हिँड हिँड, म भेटाउन आइहालेँ। अब हामी चाहिँ गएको है। कति ठाडो भरे ए प्रभु, सातै जान्छ चल्ले। आम्मामामामा, होसै हराउनु रहेछ यहाँ त, मुटु नै छोड्दो रहेछ यहाँ त उकालो।
मान्छेलाई भोक लागिसक्यो, खाइ चाउचाउ र पानी मात्रै खाएर हिँडेर हुन्छ?
त्यही त
रमाइलो भयो भन्दैमा अनि पेटले भोक लागेन।
हाम्रो भुजीकोटको मन्दिरको यात्रा पनि अब हाम्रो सकियो है, सकियो साथीहरू।
सकियो।
अब हामी चाहिँ ताप भाग्न पर्छ साथीहरू। गुरुङ गाउँमा गएर मुही मागेर खाम्ला भनेको खै त नि। नानीहरू चाहिँ सबै यतै छन्। नानीहरू गुड नाइट। ए नानीहरू गुड नाइट।
यहीँबाट घर जाने होइन र?
यहीँबाट जाने हो
यहीँबाट।
ल गए पनि।
ल
दिदी यहाँ यता हेर्नु न यसो भाइ। ए यता हेर्नेहरू के
ए यता हेर्नु क्या, मलाई हेर्नुपर्छ क्या, पैसा दिनुपर्छ कि यहाँ?
हो र? यो भाइ एकदम ठग्गो रहेछ नि, अघि बिहान बिचमा थप्यो क्या।
होइन
के भयो? मसँग त 5 मात्रै छ खुल्ला।
दिदी, यो झोलीमा 500 रुपियाँ जति हालिदिनु पर्छ। जति जति आफूले दान गर्यो त्यति धेरै राम्रो हो।
5 रुपियाँ र 100 रुपियाँ, 500 रुपियाँ।
हजुरहरूलाई जति मन लाग्छ त्यति हाल्दै।
हुन्छ, तपाईँले 10 रुपियाँ हालिदिनु हुन्छ, 50 रुपियाँ हालिदिनु, जति हालिदिनु हुन्छ क्या।
हुन्छ, खसालिदिनु भयो के हो?
अहिले
यसरी यसरी होइन नि त,
छाप्यो भने के हुन्छ र? ए हुनु भित्रै भाइ,
होइन यसरी होइन क्या।
सबै होइन, अलिकति
ए भगवान्ले ब्याग भरि उसरी।
किन पानी हालेको यिनीहरूले?
यो हाम्रो रीत हो कि पानी पर्छ भनेर आज त नपर है, भोलि पर्ने।
ए ए ल ए बदमासहरू हेर्दा मलाई यहाँ यस्तो तल बनाइदियो। आमा
हजुर
कति शीतलमा बस्नुभएको हजुर?
हो त नि, शीतलमा
आमा कति राम्री भएर बस्नुभएको, चस्मा लाएर सानो घरमा चिटिक्क हावा खाएर।
बस्ने त यहीँ हो। कतिजना छ नानी?
पाँचजना खान, म खाना खान्न है, ऊ खानुहुन्छ।
भनेको म नि खाना खान
हामी उहाँ पूजा गर्न नै आएको, खाना नपकाउनु पठाउ भन्दा भन्दा पकाउनु पठाएर हेर्नु न, पूजामा आएको।
किन
अब पञ्चोली खान जाने, यहाँ नजान पनि नानीले बाबा आमाले गाली गर्नुहुन्छ, दुःख गरेर पकाएको भनेर फेरि आएको हामी।
बाबाले पकाइराखेको छ?
हजुरले दुःख मान्नुहुन्छ भने मात्रै आएको आमा, उहाँ पूजा खान आएको हो कि? भिडियो नै हो। कति राम्रो घर हो। गर्मी हुन्छ होला है बहिनी नि नानीहरूलाई त।
पानी खानु।
अँ पानी खान्छु।
कति राम्रो नानी हो, के गुरुङ अरे? लक्ष्मी गुरुङ। मान्छे कति राम्रो।
मेरो नाम सोध न, सोध न सोध।
सोधिनँ हजुरको त, सोधिनँ त। हामी यस्तो चिटिक्क परेको घरमा आएर हामी यहाँ भात खान लगाइरहेको छौँ।
बार्थली।
हामी अब यता जाने कि यता?
यो बाटो जाने हो?
यता गयो भने फेरि
ए ल ल ल, यता बाटो छ। ए ल आमा बस्नु है, ल गाह्रो नमान्नु है, ल गाह्रो नमान्नु। हजुरलाई यहाँ गाउँमा दुःख दिइयो। ल ए ल हुन्छ बाबा, ल नमस्ते है। ल हजुरले मिठो भात पकाएर खुवाउनु भयो। झन् जान्छ कि लैजान्छ कि नजान्छ, छिट्टो रेडी भएको होइन पाइ। यस्तो गाडी टनाटन भर बसेछ, रित्तै रित्तै लैदियो भन्दा कसैले पनि लैदिन्नन्। लैदिनुहुन्छ र? सुन्दै सुन्दैन हौ। मकै बारी डर्याम डर्याम, हरियो काँक्रो करेम करेम, मकै बारी डर्याम डर्याम। ल हामी चाहिँ यहाँ आइपुग्यो बल्ल बल्ल। धन्न त।
ए रामा, यस बेला आउने कहाँ जानुभयो तपाईँहरू?
भन भन भाइ, ढ्याउसु रे, नरिसाउन दाइ, ढ्याउसु रे। टावरमा पुऱ्याएको हामीलाई अघि नलिकन आएको, यो खाना छिटो खानु भनेर। हामीलाई दुई पिस मात्रै हालिदिनु, दुईजनालाई दुई पिस। बस भयो ल खै त अब हामीले खाने। खाजा खाएर आएको के चाउचाउ चाउचाउ खाएर आएको भर्खरै गर्ने हो र?
पहिला खाने हो, त्यसपछि भिडियो गर्ने हो।
आयो त सरिता, सरिता ऊ त्यो एउटा आँप ल्याउनु न, तिन भए दिनु नि, छिटो ल्याउनु न त म दिनु झन् त्यही दिनु न।
उता आउनु त
हजुरकोमा
दिन्छ। हो त नि, त्यो त हो क्या।
कति लोभी हो कि? ल खिचेको हो कि? चेस गर्न कहाँ छन्काइ दिएको यहाँ भोराइदिनु दाजु, यहाँ नि भोराइदिनु। भोलि पो च्यास हुन्छ न त, त्यो आधा त कहाँ च्यास हुन्छ। यहाँ पनि भोराइदिनु। ए भोरा छिटो च्यास गर्न आउनु कि? यता आउनु कि कुमार दिदी, कुमार दिदी ल आउनुभयो।
खानु भएन, खानु भएन, खानु भएन।
ल हजुर कुमार दिदी आउनु न यहाँ।
यस्तो।
ए यही हो हाम्रो त यी। ल चेस है हजुर, धन हजुरलाई धन दुःख भयो।
मैले चाखिसकेँ।
अब खाने बेला कति मिठो हुन्छ नि अन्त। कता गयो सरिता हानेको त यहाँ आइरहेको मैले त ज्यालदोका थुनेर रे लाई साला एक सुनेर माता दाइ ज्यालदोका थुनेर रे लाई साला ज्यालदोका थुनेर माता दाइ जताततै छरिएर ए प्रभु। हाम्रो अब पूर्व अध्यक्ष र भूपू अध्यक्षहरूलाई नचाउनु पर्छ। पूर्व अध्यक्ष वर्तमान अध्यक्ष भन्नुपर्छ, दुइटै एकैचोटि भइन्छ, पूर्व र भूपू पो भएछ। ल रमाइलो हो, हुन्छ। ल आउनु। यो टिप्न पर्यो कि गीत टिप्न पर्यो कि अलि धेरै बस्नु के? गीत टिप्न पर्यो के? गीत छोप्ने मान्छे भएन है, जान्न गीत छोप्नु के जान्न त। यहाँ अलिकति गर्नु लड्नुलाई फेरि मादल बजाउने मान्छे र गीत निकाल्ने मान्छे अलि अगाडि, अरू चाहिँ पछाडि, छोप्ने पछाडि। बुझेन बुझेन के छिटो गिराउनु फेरि म त ल हजुरलाई भाइरल बनाउने हो कि? छिटो गिराउनु, छिटो गिराउनु के, छिटो छिटो गिराउनु के। हजुरको गीत साह्रै मन परेछ क्या मलाई। मोबाइल चाहिँ डराएर के गीत सुन्ने।
कोहीसँग नभएको।
ल हामीले खाना खायौँ है अब। ल रेडी, हामीले खाना खायौँ है अब। हजुर खानु। ल जाऊ है जाऊ, हामी त गयौँ। गीत निकाल्न नआएर मात्रै हो। अहिले जे जो जो भेट भए आगुम बन त्यही त्यही मान्छे चाहिन्छ भनेर गीत निकाल्नु त। जाने पो त। ल दुइटै एकैचोटि भयो क्या। होला नि। ल बाबाई सबैजनालाई, ल भाइ ल। आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। कस्तो लाग्यो साथीहरू है? रमाइलो लिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। ल बाई, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचासँगै छुट्टिन चाहन्छु। तपाईँहरूको साथी म प्रमिला राणा। बाई।